हजुर हजुर
विशेष डिस्काउन्ट, तपाईँको नाम लिएर आयो भने विशेष डिस्काउन्ट पायो ल। मेन भनेको कुकुरको पार्भो भाइरस र डिस्टेम्पर भाइरस हो होइन, त्यसबाट चाहिँ अलिक बचाउनुपर्छ।
हजुर हजुर
तर हरेक जनावरहरू पालेपछि त हरेक कुरोमा अब यो तनाव छ होइन।
हजुर हजुर हजुर
कुकुरमा चाहिँ अलिक छिटो छरितो भनौँ न काम।
हजुर हजुर
अब भाले लगाएको लगभग 2 महिनामा बच्चा पाउँछ, 1 महिनामा बिक्री भयो।
हजुर
अब अरूमा त त्यस्तरी त कुनैमा छैन। अब बाख्रा पाल्यो तपाईँको 6 महिनामा ब्याउँछ, 1 वर्ष लाग्छ बेच्न।
छैन बेच्नलाई। हजुर, ऋण गऱ्यो भने दुईवटा थप्नु पऱ्यो। हजुर, ल्याउनु पऱ्यो।
एउटा मऱ्यो भने त्यसबाट दुईवटा ल्याउनु पऱ्यो कि, अनि अगाडि बढ्न सकिन्छ।
ओहो,
किसान भएर अगाडि बढिसकेपछि पछि हट्ने नै होइन।
होइन, हो हो
एउटा मऱ्यो भने दुईवटा ल्याउने, दुईवटा मऱ्यो भने चारवटा ल्याउने।
हो,
ककर स्पाइनल छ तपाईँको, भालेको 12,000, पोथीको 10,000 पर्छ। महँगो भनेको यो ब्रिटिस बुलडग अघि देखाएँ नि, हो त्यो तपाईँको 1,50,000सम्म पर्छ त्यसको बच्चा।
हजुर हजुर। बच्चाकै 1,50,000।
हजुर। अब एउटा मान्छेको पार्लरमा गयो भने 3,000 4,000 खर्च आउँछ होला, कुकुरको 8,000 10,000 लिन्छन्।
अनि एकचोटि जाँदाखेरि।
एकचोटि जाँदा कपाल काट्ने, नुहाउने, नङ काट्ने सबै गरिन्छन्।
हजुर हजुर हजुर। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
धन्यवाद हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, यो कुकुर पालन होइन नेपालमा अलिकति छुट्टै खालको व्यवसाय पनि हो होइन हजुर?
हजुर हजुर हजुर।
हजुर, कति भयो हजुर अहिले कुकुर पालन सुरु गर्नु हजुर?
कुकुर पाल्न सुरु गरेको त लगभग 13 वर्षै भइसक्यो नि।
13 वर्ष भयो।
हजुर, 13 वर्ष भइसक्यो।
हजुर हजुर। अरूले गाई पाल्छन्, भैँसी पाल्छन्, हाँस पाल्छन्, कुखुरा पाल्छन् होइन हजुर?
हजुर हजुर हजुर।
यो कुकुर पालन 13 वर्ष अगाडि त गाह्रो थियो होला नि हजुर गर्नलाई?
13 वर्ष अलिकति गाह्रो थियो। पहिला त मैले पनि गाई नै पालेको हो, मैले 30-40वटा गाई नै पालेको थिएँ हाम्रो बानेश्वरमा।
हजुर हजुर
त्यसपछि गाई पाल्ने क्रममा अब भेटनरी पढियो।
हजुर हजुर
भेटनरी पढेपछि अनि ओजेटीहरू गरिसकेपछि अनि के काम गर्ने त भन्दाखेरि यसो भन्दा कुकुरतिर एउटा दुइटा कुकुरलाई सुईहरू हान्न थाल्यो। त्यसपछि बिस्तारै कुकुरमा चाहिँ अलिक छिटो छरितो भनौँ न काम।
हजुर हजुर
अब भाले लगाएको लगभग 2 महिनामा बच्चा पाउँछ, 1 महिनामा बिक्री भयो।
हजुर।
अब अरूमा त त्यस्तरी त कुनैमा छैन। अब बाख्रा पाल्यो तपाईँको 6 महिनामा ब्याउँछ, 1 वर्ष लाग्छ बेच्न।
छैन बेच्नलाई। हजुर हजुर।
अब गाई पाल्यो, गाईमा बरु ठिक हुन्छ। अब 1 वर्ष 1.5 वर्ष पालेपछि त दुध दिन थाल्छ।
दुध दिन थाल्छ।
गाईमा चाहिँ ठिकै छ। गाई पाल्यो अब पहिला, अहिले पनि छ गाई 4-5वटा छ अहिले।
ए हजुर हजुर हजुर।
बुवाले हेर्नुहुन्छ। हाम्रो चाहिँ अहिले कुकुर लगभग 300-400 नै क्रसै होला कुकुर त।
300-400।
बच्चा बच्ची सबै गरेर त्यति छ अहिले।
हजुर। सुरुमा बजार त निकै गाह्रो थियो होला नि हजुर, कि के थियो सर?
बजार हामी आउँदाखेरि त ठिकै भयो, हामीभन्दा अगाडि गर्नेलाई चाहिँ गाह्रो भयो। हामी आउँदा चाहिँ अब नेट इन्टरनेटको जमाना भयो होइन।
ए हजुर हजुर,
अब पहिला पहिला त सबै पत्रिकाहरूतिर एड दिएर के अब त्यस्तै थियो।
एकदम।
हाम्रो हुँदा चाहिँ अब एडहरू बुस्टहरू गर्न मिल्यो, त्यसले गर्दा नि हामीलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ परेन।
हजुर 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 हजुर
यो सबै नेट इन्टरनेटबाटै अगाडि बढ्यो भनौँ न काममा, सजिलो भयो।
हजुर हजुर। सजिलो भयो। हजुर,
हामीभन्दा अगाडिकोलाई त मोबाइल पनि हुँदैन थियो। एउटा कुकुर लिनलाई घरमा खोज्दै खोज्दै कुन घर हो खोज्दै बाइकहरू हुँदैन थियो, गाडीमा चढेर जानुपर्छ भन्ने दाजुभाइहरूले दाइहरूले हामीभन्दा अग्रजहरूले कुरा गर्नुहुन्थ्यो कि।
हुँदैन। हजुर, कान्तिपुरमा विज्ञापन दिनु पर्थ्यो। हजुर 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 हजुर।
हाम्रो पालामा त धेरै सजिलो भयो।
जस्तै यो कुकुरहरू पालिरहँदाखेरि यसलाई यो स्याहार्नको लागि अलिकति गाह्रो अप्ठ्यारो हुन्छ नि, कति कुकुरले टोक्ने अलि एग्रेसिभ हुन्छन्, त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ हजुर?
हजुर। टोक्छ नि, टोक्छ नि सर। त्यो अब त्यो एग्रेसिभ हुनेलाई त अब यसो फकाएर ओरेर गर्नुपर्छ, कुनैले त टोक्छ नि।
हजुर, त्यसको लागि तालिमहरू पनि गर्नुपर्छ कि
म यो ट्रेनिङहरू दिनुपर्छ। ट्रेनिङहरू दिँदा पनि कोही त मान्दैनन्, कुकुर न हो हानिहाल्छ नि जतिसुकै माया गरे पनि।
मान्दैनन् है? हजुर हजुर हजुर
अब त्यस्तो एग्रेसिभ चाहिँ खासै पालिँदैन, नभए अरू सबै अहिले त तपाईँले देखिहाल्नु भयो नि, यत्रो ठुल्ठुलो पनि सबै एकदम आइज भने आइज, जा भने जा, बस भन्दा बस, आफूले जस्तो बनायो त्यस्तै भइरहेको छ नि रात त अहिले।
हजुर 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 हजुर। अहिलेसम्ममा यो कुकुर बिक्री गरिरहँदाखेरि वार्षिक आम्दानी धेरैमा कति जति हुँदो रहेछ हजुर?
वार्षिक आम्दानी भनेर त अब यति नै भनेर त क्यालकुलेसन त भएको छैन होइन। अब यही कुकुरले गर्दाखेरि अहिले 3-4वटा फर्म चलाएर बसेको छ भनौँ न।
छैन हजुर हजुर।
अब यही कुकुरकै कुकुर फर्स्ट त कुकुरै हो नि।
यही कुकुरले गर्दा।
अब यो मेरो यो हाँस फार्महरू त पछि नै हो होइन।
हजुर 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 हजुर
यो हाँस फार्महरू भए त 3-4 वर्ष त भयो। मेन त मेरो कुकुरै हो। अब यो कुकुरलाई हामीले उपचार गर्ने, बच्चा बेच्ने सबै काम हामीले आफै गर्छौँ कि।
हजुर
म आफै भेटनरी भएँ, त्यही भएर पनि सजिलो भयो।
हजुर हजुर। ए हजुर हजुर हजुर। यो कुकुरलाई रेबिज पनि लाग्छ भन्छ नि होइन हजुर?
हजुर लाग्छ नि, त्यो रेबिज लाग्छ।
हजुर
त्यही भएर हामीले बेलैमै 3 महिनाको हुँदाखेरि तिनीहरूलाई रेबिजको भ्याक्सिन दिनु पऱ्यो, वर्षको एकचोटि दोहोऱ्याउनु पर्ने हुन्छ।
हजुर
मेन भनेको कुकुरको पार्भो भाइरस र डिस्टेम्पर भाइरस हो होइन, त्यसबाट चाहिँ अलिक बचाउनुपर्छ।
हजुर हजुर
तर हरेक जनावरहरू पालेपछि त हरेक कुरोमा अब यो तनाव छ होइन।
हजुर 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 हजुर।
त्यही पनि अब तनावको बावजुद पनि काम चाहिँ गर्नु छोड्नु भएन।
भएन।
एउटा मऱ्यो भने दुइटा थप्नु पऱ्यो, त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो।
हजुर।
एउटा मऱ्यो भनेर पूर्वमा हात राखेर बस्यो भने त जहाँको त्यहीँ भइन्छ नि।
ए भएन भएन, ऋण गऱ्यो भने दुईवटा थप्नु पऱ्यो। हजुर, ल्याउनु पऱ्यो।
एउटा मऱ्यो भने त्यसबाट दुइटा ल्याउनु पऱ्यो कि, अनि अगाडि बढ्न सकिन्छ।
ओहो,
किसान भएर अगाडि बढिसकेपछि पछि हट्ने नै होइन।
होइन, हो हो
एउटा मऱ्यो भने दुइटा ल्याउने, दुइटा मऱ्यो भने चारवटा ल्याउने होइन।
हो हो, हजुर।
हजुर हजुर
त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो। डराएर टेर्सेर डुब्ला कि भत्केला कि भनेर बस्यो भने त्यो मान्छे जहिले पछिको पछि नै।
हजुर हजुर। यो कुकुर लगभग भनौँ न एउटा सस्तो कुकुरको दाम कति जति पर्न जान्छ र हाई कस्ट कति जति हुन्छ र महँगो कति हुन्छ?
हामीसँग सस्तो भनेको यो ककर स्पाइनल छ तपाईँको, भालेको 12,000, पोथीको 10,000 पर्छ। महँगो भनेको यो ब्रिटिस बुलडग अघि देखाएँ नि, हो त्यो तपाईँको 1,50,000सम्म पर्छ त्यसको बच्चा।
हजुर हजुर। बच्चाकै 1,50,000 किन्छन् मान्छेहरूले?
हजुर, हामीले त्यो किन्छन्। अब यो सोख त हो नि, मान्छेले देखाउनु भयो नि किन्छन् नि।
हजुर हजुर
अहिले अब मान्छेलाई अब पैसा टन्न भएपछि त के गर्ने त होइन, देखाउनको लागि भए पनि किन्ने अवस्था छ।
हजुर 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 हजुर
तर त्यसरी किन्नुभन्दा मान्छेले एकदम डग लभर भएर एकदम त्यसरी किनेको चाहिँ राम्रो।
हजुर हजुर राम्रो।
अब यो देखासेखी किन्नेहरूले कुकुर बिजोग गर्छन् क्या, त्यो भएर खासै बेच्न नि त्यस्तोलाई अलिकति अप्ठ्यारै हुन्छ आफूलाई पनि।
हजुर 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 हजुर। जस कुकुर भनिसकेपछि आफ्नै दाजुभाइ जसरी आफ्नै साथी बच्चा जसरी पाल्नु पर्यो।
आफ्नै बच्चा जसरी पाल्नु, मान्छे सँगै राखेर सँगै सुताएर पाल्छन्।
हजुर हजुर। अब जस्तो मैले अब विदेशी च्यानलहरूमा हेर्दाखेरि पनि उसलाई चाहिँ त्यो पार्लरमा लिएर जाने होइन, नुहाइदिने विभिन्न देख्छु छ है।
हजुर, यो छ नि काठमाडौँमा नि पार्लरहरू। तपाईँ अब एउटा मान्छेको पार्लरमा गयो भने 3,000 4,000 खर्च आउँछ होला, कुकुरको 8,000 10,000 लिन्छन्।
अनि एकचोटि जाँदाखेरि
त्यस्तो एकचोटि जाँदा कपाल काट्ने, नुहाउने, नङ काट्ने सबै गरिन्छन्।
हजुर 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 हजुर। अब यो कुकुरलाई खानेकुराहरू के के दिनुपर्ने छ हजुर?
कुकुरलाई खानेकुरा चाहिँ हामीले दिउँसो चाहिँ डग फुड दिन्छौँ, अनि बिहान बेलुका चाहिँ कुखुराको खुट्टा टाउको कलेजोसँग अनि चामल हालेर एकैचोटि पकाएर अनि गाजरहरू अलिअलि हालेर त्यसरी दिने गरेका छौँ यिनीहरूलाई चाहिँ।
हजुर हजुर हजुर। अरू पनि केही खान्छन् कि मासु दिनुपर्छ मासु दिनुपर्छ भन्छ नि हजुर यो?
डग फुड मासु त यिनीहरूलाई त सधैँ सदाबार मासु नै हो हाम्रोमा त।
हजुर
अब एउटा दुइटा भए पो आफूले खाएको खानाहरू पनि तरकारी सरकारी दिउँ भन्नु त्यो सम्भव हुँदैन।
हजुर हजुर
मासु नै मासु भात मस्त पकाइदियो।
हजुर हजुर। यो नयाँ नयाँ खालको केजहरू पनि देख्यो नि हजुर, यो नेपाल यो यहीँ बन्यो होला?
हजुर, यो होइन, यो सबै बाहिरबाट आएको कुकुर, बाहिरबाट कुकुर आएको केजहरू हो।
हजुर
अब यसलाई मेन्टेन गरेर अब यहाँ कुकुर राख्नुपर्छ।
हजुर
अहिले त्यो अस्ति भर्खर कुकुर आएको थियो 7वटा, त्यो अनि त्यसै त्यही आएको केजहरू हो यिनीहरू।
हजुर। ए बाहिरबाट कुकुर आउँदाखेरि यस्तो केजमा आउँछ?
यस्तो केजमा आउँछ नि, नभए त फेरि तोडफोड गरिहाल्छ नि।
ए
यो त पुरै भित्र त्यो फलामको केजमा हालेर फेरि बाहिरबाट पुरै काठको बकस गरेर त्यसरी आउने हो।
ए ए ए हजुर हजुर। अब जस्तो कसैले पनि कोही जो कोहीले पनि कुकुर पालन गर्न खोज्दै हुनुहुन्छ भने त्यो बच्चा ल्याउनुहुन्छ नि, त्यो बच्चा ल्याइसकेपछि कसरी चाहिँ त्यसलाई भनौँ न भ्याक्सिनहरूको कहाँ?
हजुर, यस्तो अब हामीसँग किनेर लानुभएको कुकुरहरूको चाहिँ अब त बिरामीहरू पऱ्यो केही पऱ्यो भने चाहिँ हाम्रो घरमै आएर काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ घरमै आएर उपचार गरिदिन्छौँ। यदि बाहिर जिल्लातिर लानु भएको छ भने चाहिँ बाहिर जिल्लातिर हाम्रो साथीभाइहरू कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गराएर त्यो गर्न सकिन्छ।
ए हजुर हजुर
अब यो विभिन्न जातको नेपालमा पाउने जुनसुकै कुकुर पनि हाम्रोमा चाहिँ उपलब्ध हुन्छ।
हजुर। ए हजुर
मसँग सबै थरीको कुकुरहरू छ। यहाँ त थोरै यो अहिले हाँस फार्म भएको भएर यहाँ धेरै राख्न मिल्दैन नि त।
हजुर हजुर हजुर
यहाँ मेरो अर्को फार्ममा कुनै बेला तपाईँलाई भिजिट गराउँला।
हजुर हजुर। कति 1300 कति भन्नुभयो कुकुर?
कुकुरहरू 300-400, 400 जति होला बच्चा।
हजुर टोटल। ए 400। हजुर
अनि यहाँ चाहिँ धेरै राख्न मिल्दैन। अब यहाँ मान्छेहरू खाली भएको भएर चाहिँ 8-10वटा माउ यहाँ पनि राखौँ नि त भन्ने हिसाबले यसो मान्छे आउँदा नि सबै थरीको सबै देख्यो भने उनीहरूलाई पनि आनन्द हुन्छ नि त।
हजुर। हो हो। हजुर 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 हजुर। अब यो कुकुरहरू चाहियो भने हजुरलाई त्यो बच्चाहरू चाहियो भने हजुरको सम्पर्क नम्बर पनि दिनु होला नि, अलिकति हाम्रो हेरिरहनु हुने दर्शकहरूलाई पनि सहज हुन्छ।
हजुर, अब कुकुर चाहियो भने हाम्रो चाहिँ ठेगाना गुन्डु हो, कि यहाँ गुन्डुमा आउनु पऱ्यो कि यो नयाँ ठिमबाट भित्र चित्रपुर चोक, यो दुईवटा ठाउँमा चाहिँ बच्चा उत्पादन हुने हो।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ मलाई कन्ट्याक्ट गरेर भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। 9849494994 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ए 9849।
49494994,
ए भनेपछि तिनवटा फोन आयो।
तिनवटा 49 एउटा 94, त्यो पनि 94 नै 49 नै भए भए सजिलो हुन्थ्यो होइन।
हजुर हजुर, एकदम सजिलो रहेछ हजुर। हजुर हजुर
अनि वाट्सएप भाइबर जेमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले होम डेलिभरी पनि, अल नेपाल डेलिभरी पनि गरिदिन्छौँ हामीले।
हजुर हजुर। ए
जुनसुकै ब्रिडको कुकुरहरू चाहियो भने नेपालभरि डेलिभरी गरिदिन्छौँ।
ए हजुर। जस्तो अहिले हेरिरहनु हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू कसैले पनि कुकुरको बच्चाहरू चाहिन्छ, ठुलो एडल्ट,
अहिले हेरेर आउनु भने विशेष डिस्काउन्टमा तपाईँहरूलाई, विशेष डिस्काउन्टमा।
ए डिस्काउन्ट पनि छ।
अब तपाईँ आइसी दिनु परेन भने विशेष डिस्काउन्टमा तपाईँको नाम लिएर आयो भने विशेष डिस्काउन्ट पायो ल।
हजुर हजुर। ल हाम्रो पुर्ख्यौली टिभी हेरेर विशेष डिस्काउन्ट।
पुर्खेली टिभी हेरेर आएको भन्नु भने विशेष डिस्काउन्टमा पाउनुभयो ल।
ल सुनिहाल्नुभयो होला हजुरहरूले होइन। भनेपछि अब यो कुकुर पालन गरिरहँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ हजुर यो?
कुकुरमा त सन्तुष्टै भन्नु पऱ्यो अहिलेसम्म त। अब यो काम छोडेर अरू काम गर्नु पऱ्यो भनेर दिमाग लाउनु पऱ्यो भए चाहिँ अब सन्तुष्ट भएन भन्नु पऱ्यो।
हजुर
अहिले चाहिँ अलिकति अब मार्केट चाहिँ स्लो छ हाम्रो अहिले।
हजुर हजुर
पहिला 3-4 वर्ष अगाडि त कुकुरको बच्चा जन्मिन पाएन बुक भइसक्थ्यो।
हजुर।
अहिले चाहिँ अब मान्छेलाई खानै पैसा छैन, कसले कुकुर किन्ने, त्यो अवस्था भयो नि त।
ओहो हो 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 हो।
त्यसले गर्दाखेरि अलिकति स्लो छ हाम्रो। अब यस्तै छ, चलिरहेको छ।
हजुर
अब स्लो भनेर छोड्ने कुरो भएन, गर्दै जाउँ, हेर्दै जाउँ।
हजुर
कहाँ अब मान्छे अब हाम्रो मात्रै होइन नि, हरेक कुरो सबैको मन्दी लागेको छ नि।
सबैको। हजुर एकदम।
अब हाम्रो मात्रै मन्दी लागेको भए पो ए ल नहुने रहेछ अर्कोतिर जाउँ भन्नु, सबैको त्यस्तै छ।
हजुर हजुर हजुर।
अब जे हुन्छ अन the spot हुन्छ भन्ने, काम गर्न नछोड्ने।
काम गर्नै छोड्नु भएन। हजुर।
काम गर्न छोड्नु भएन।
अघि हजुरले भन्नुभएको छ एउटा मऱ्यो भने दुईवटा थपिहाल्नु पर्यो।
थप्ने थप्ने, त्यो थप्दा थप्दै त यति भयो त, थप्यो भने टेन्सन लिएर बस्ने होइन।
हजुर हजुर हजुर। यो जस्तो कुकुरको अहिले नेपालमा चाहिँ नि त्यो डग सो भन्ने कार्यक्रमहरू, त्यस्तो त्यस्तो कार्यक्रमहरू पनि, एक्जिबिसनहरू पनि हुँदो रहेछ।
हजुर, हाम्रै दाजुभाइहरूले गर्ने हो। हाम्रै दाजुभाइहरूले हामीले नै गर्ने हो होइन।
हजुर, खास के हो सर त्यो?
यो चाहिँ अब तपाईँको कसको कुकुर कुन फर्स्ट हुने, कस्तो क्वालिटीको नेपालमा कुकुरहरू छ भन्ने कुरो देखाउने एउटा सो हो।
हजुर
यो सोमा चाहिँ तपाईँको हरेक किसिमको कुकुर देख्न पाइयो।
हजुर हजुर।
कुकुर पारखीहरूले, कुकुर सोखिनहरूले त्यहाँ आएर कुकुर हेरेर आफूलाई कुन जातको मनपर्छ, के कुन पर्पजको लागि कुकुर पाल्ने हो, मेन कुरो हो त्यो थाहा पाउनु पऱ्यो।
ए
अब कसैलाई रुम सानो छ, यत्रो ठुलो त्यो अहिलेको त्यो सेन्ट बर्नार्ड त्यो ठुलो कुकुर पालेर भएन, फेरि त्यसलाई त्यो पाल्नलाई कम्पाउन्ड भएको चट्ट मान्छेले टाइम दिन सक्ने चाहियो।
भएन भएन।
अब सानोलाई सानो ब्रिडको त्यो सिज्जु त्यो कोठाभित्र रुमभित्र पाल्छु, बच्चा जसरी पाल्छु, दिनकै कपाल कोरिदिन्छु, चट्ट बनाएर पाल्छु भन्नेलाई त्यो सिज्जु पाल्नु पऱ्यो।
ए सिद्धो। ए हजुर हजुर।
हजुर, त्यस्तो हुन्छ।
ए हजुर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, तपाईँ पनि आउनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस् हस् हस्।